न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा हार्दिक स्वागत छ। म धर्मराज भट्ट। देशभर बाढी पहिरोको कहर छ, तर सरकार भने यस समयमा दरिलो भएर जनता सामु उपस्थित हुनुपर्नेमा सरकार सरकार बनाउनमा व्यस्त छ। फलतः नयाँ समीकरण देशमा बनेको छ नेपाली कङ्ग्रेस र नेकपा एमाले बीचमा, तर नयाँ सरकार बनिसकेको छैन। केपी शर्मा ओली प्रधानमन्त्री बन्छन् वा बाध्यतावश शेरबहादुर देउवा? प्रश्न जीवित छ, संवैधानिक जटिलता छ। यतिसम्म कि यी प्रश्नले हाम्रा सांसदहरूलाई गायक र कविसम्म पनि बनाइरहेको छ। संसदमा गीत गाएर कटाक्ष गर्ने क्रम बढ्दो छ। सरकार गठन हुन केही दिन समय अवश्य लाग्ला, तर भित्री रूपमा भने एमाले र कङ्ग्रेस मन्त्री छान्ने गरेको आन्तरिक तयारीमा जुटिसकेका छन्। यसपटक दुई ठूला दलहरू मिलेर सरकार बनाउने भएकाले देखिने गरी काम गर्नुपर्ने उनीहरूको बुझाइ छ। त्यसका लागि एमाले र काङ्ग्रेसले यसपटक मापदण्ड नै तय गरेर मन्त्री छनौटको तयारी गरिरहेका छन्। खासगरी कङ्ग्रेसले 7 प्रदेशबाट एक एकजना मन्त्रीहरू नछुट्ने गरी यसअघि दुई पटकसम्म कङ्ग्रेस सरकारमा सहभागी भएका बेला मन्त्री बनेकाहरूलाई सकभर यसपटक नदोहोर्याउने तथा नयाँ र विषय विशेषज्ञलाई त्यही अनुसारको मन्त्रालय दिने गरेको तयारी भइरहेको छ। यो बारे पार्टीमा छलफल गराइने पनि छ। काङ्ग्रेसबाट अहिले कृष्णप्रसाद सिटौला, गगन थापादेखि आर्जु राणा देउबासम्मको नाम मन्त्रीको लिस्टमा चर्चामा देखिन्छ। गृह मन्त्रालयमा कृष्ण सिटौलाको चर्चा रहे पनि विमलेन्द्र निधि र प्रकाशमान सिंह लगायतले पनि आकांक्षा राखेको बुझिन्छ। सार्वजनिक रूपमा भने राष्ट्रिय सभा सदस्य रहेका सिटौलाले मन्त्री बन्ने आफ्नो रुचि नभएको बताएका छन्। उनलाई यसअघि पनि राष्ट्रिय सभाको अध्यक्षमा व्यवस्थापन गर्ने तयारी भएको थियो, तर माओवादीले भाग पाउँदा र समीकरण फेरिँदा उनले अध्यक्ष बन्न पाएका थिएनन्। आर्जुले परराष्ट्रमा आकांक्षा राखेको बुझिन्छ। उनले यस अघि पनि परराष्ट्रकै आकांक्षा राखेकी थिइन्, तर गगन थापा भने दाग लागेका नेताहरूलाई मन्त्री बनाउन नहुने पक्षमा देखिँदा देउबाले चाहेका नेताहरू समेत रोकिन सक्ने सम्भावना देखिन्छ। तर यसमा गगन कति हाबी हुन सक्छन् भन्ने विषयले पनि काम गर्नेछ। कुनै पनि संसदीय समितिको सभापति भएकाहरूलाई मन्त्री नबनाउने चर्चाका बीच कृषि समितिकी सभापति आर्जु र राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा पनि मन्त्रीको लाइनमा रहेको बुझिएको छ। एमाले पनि काबिल, योग्य र कार्यक्रम र नीतिगत हिसाबमा जो आफ्नो मन्त्रालय लिड गर्न सक्ने खालको छ त्यसै मानिसलाई मन्त्री बनाउने गरेको तयारी छ। मन्त्री बन्नका लागि नयाँ पुस्तादेखि लिएर पुराना पुस्ता सबै पुस्तालाई प्राथमिकतामा राख्ने एमालेको यसपटकको तयारी छ। उनले यसो अहिले चाहिँ पुराना पुस्ताहरूलाई अर्थात् खारिएका नेताहरूलाई मन्त्रालयमा ल्याउने बताए तापनि पदाधिकारी तहका धेरै नेताहरू चुनाव जित्न नसकेका कारणले गर्दाखेरि नयाँ पुस्तालाई नै चाहिँ प्राथमिकतामा राख्नुपर्ने बाध्यता एमालेमा छ। पार्टीको सचिवालय बैठकमा यसबारे छलफल हुने भनिए तापनि अन्तिम निर्णय भने पार्टी अध्यक्ष केपी शर्मा ओलीकै हातमा हुनेछ। एमालेबाट अर्थ मन्त्रालयमा विष्णु पौडेल निर्विकल्प रहेको चर्चाका बीच पदम गिरीलाई दोहोर्याउने गरी र सुहाङलाई मन्त्री बनाएर नयाँ पुस्ताको प्रतिनिधित्व देखाउने सम्मका दबाव समेत एमालेमा रहेको बुझिन्छ। एमालेमा रघुवीर महासेठलाई निरन्तरता दिने पक्षमा ओली देखिँदा उनी हटे जुली महत्व आउने सम्मको सम्भावना पनि प्रबल देखिन्छ। ओलीले मन्त्रीहरूबारे प्रारम्भिक रूपमा छलफल समेत थालिसकेका छन्। यसबाहेक प्रदेशमा पनि सुदूरपश्चिममा एकीकृत समाजवादीका दीर्घ सोडारी र बागमतीमा माओवादीका शालिग्राम जमकट्टेले विश्वासको मत फेस गर्ने निर्णय लिइसकेका छन्। जुन प्रदेश काङ्ग्रेसले पाउने, बागमती काङ्ग्रेसले पाउने सम्भावना रहेको बुझिएका बेला संसदीय दलमा अहिलेका नेता बहादुर सिंह लामा र इन्द्र बानिया बीच प्रतिस्पर्धा हुने देखिएको छ। त्यहाँ संसदीय दलको नेता हटाउने सम्मको चर्चा छ। अब केन्द्रले देउबाको वा शेखर कसको भागमा मुख्यमन्त्री पार्छ त्यही अनुसार कोर्स अघि बढ्ने चर्चा पनि चल्ने गरेको छ। र एमालेबाट पार्टी अध्यक्ष केपी शर्मा ओलीले नै निर्णय गराएर अर्थात् औपचारिकता उहाँकै हातमा हुने भएका कारणले धेरै ठुलो समस्या नरहे तापनि कङ्ग्रेसमा चाहिँ केही विगत जस्तै गरी समस्या केही रहन सक्ने बुझिएको छ। र पछिल्लो समीकरणबारे विभिन्न टीका टिप्पणी भइराखेको अवस्थामा र संसदमै पनि त्यसको बाछिटारो प्रत्यक्ष रूपमा देखिराखेको अवस्थामा यसबारे हामी थप कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। त्यसका लागि नेपाली काङ्ग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्मा हाम्रो टेलिफोनमा हुनुहुन्छ। विश्वकर्माज्यू नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, नमस्कार।
अब मैले पृष्ठभूमिमा पनि चर्चा गरेँ, अहिले हाम्रा माननीय ज्यूहरू सांसदभन्दा बढी गायक वा कविहरू बन्न थाल्नु भएको छ।
हजुर,
यो संवैधानिक धारामा व्याख्या गर्नका लागि सांसदहरू कवि बन्नुपर्ने अवस्था किन आउँदैछ?
पहिलो कुरा त बहुदलीय संसदीय शासन प्रणालीमा संविधानका धारा त महत्त्वपूर्ण हुन्छन् नै, त्यसका अतिरिक्त चाहिँ सरकार बनाउनका लागि आवश्यक संख्या जोसँग हुन्छ, संविधानका धारा पनि त्यतैतर्फ ढल्किन्छन्। जस्तै अहिले हामीले सरकार बनाउँदै गर्दा संविधानको कुन धारा अन्तर्गत बन्ने भन्दा अहिले काङ्ग्रेस र एमाले मिलिसकेपछि दुई वा दुईभन्दा बढी दल मिले भन्ने बुझ्नु पर्यो। त्यसो भनेको अर्थ संविधानको धारा 76 को उपधारा 2 नै हो। त्यसैबाट बहुमत पुग्दैछ भनिसकेपछि अरू तर्क गर्नु, अरू चाहिँ सम्भावनाका अनुमान गर्नु मलाई लाग्छ यति बेला आवश्यक हुन्छ जस्तो लाग्दैन।
प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिन पाउने संवैधानिक बाध्यतालाई तपाईँहरू किन कुण्ठित गर्न खोज्दै हुनुहुन्छ? किन राजीनामाको दबाब बढाउँदै हुनुहुन्छ?
हो, यो कुरा होइन, यो कुरा त हामीले बाध्यता बनाएको होइन। हामीले के मात्रै भनेको हो भने अहिले सरकार अल्पमतमा पर्ने कुरा प्रष्ट भइसक्यो।
हजुर।
अस्पष्ट भएको भए प्रधानमन्त्रीले त्यो दिनसम्म केही अनुमान लगाउने, केही मेहनत गर्ने, कसैलाई फकाउने वा कसैलाई चाहिँ आकर्षित गर्ने कुरा हुन सक्थ्यो। तर प्रष्ट रूपले मुलुकका सबैभन्दा ठुला दुईटा राजनीतिक दलहरू एक ठाउँमा बसेपछि प्रधानमन्त्रीसँग एक तिहाई मत पनि छैन। त्यसो भएको हुनाले एक तिहाई पनि बहुमत नभएकाहरूले भनौँ अहिले देखिँदाखेरि 275मा 63-65 मत मात्रै उहाँसँग छ भने नैतिकताका आधारमा राजनैतिक नेतृत्व गरिराखेको व्यक्तिले यो परिदृश्यलाई बुझेर स्वत राजीनामा गर्नुपर्ने, किन विश्वासको मत लिने चाहिँ नाटक गर्नुहुन्छ, किन बलमिच्याइ गर्नुहुन्छ भनेर हुनेवाला प्रधानमन्त्री र प्रधानमन्त्री बनाउने दलले आग्रह गर्नु स्वाभाविक हो, अनुरोध गर्नु स्वाभाविक हो।
हो।
हामीले यसलाई दबाब दिएका होइनौँ। दबाब दिएको भए सडकमा हामीले चाहिँ राजीनामा गर भन्दा नारा दिन सक्थ्यो होला। तर हामीले के भन्यौँ भने राजनैतिक रूपले उहाँको हैसियत समाप्त भइसक्यो, नैतिक रूपमा उहाँको हैसियत समाप्त भइसक्यो, तर उहाँले कानुनी बाटोमा जान्छु भन्नुभएको हुनाले यसलाई हामीले दिने भनेर त हामीले सहमति नै गरिसक्यौँ त।
हो हो। ओके, विश्वकर्माजी, मलाई र हाम्रा दर्शकहरूलाई एउटा कुरा स्पष्ट पारिदिनुहोस् न। तपाईँहरू सत्तामा पहिलो दल, संसदमा पहिलो दल, माओवादीलाई तपाईँहरूले हिजो प्रधानमन्त्री नचाहेर पनि दिनुपर्ने अवस्था आइलाग्यो। अहिले चाहिँ चाहिकन फेरि दोस्रो दललाई प्रधानमन्त्री दिनुपर्ने अवस्थामा तपाईँहरू किन पुग्दै हुनुहुन्छ? तपाईँहरूले नेतृत्व लिएर राष्ट्रिय सहमतिको सरकार बनाएको भए हुँदैन थियो?
एकदमै हुन्थ्यो, तर के हुन्छ भने हामी चाहिँ यो देशको व्यवस्थाका प्रवर्तक हौँ। यो बहुदलीय संसदीय व्यवस्थाको प्रवर्तक नेपाली काङ्ग्रेस।
हो
हामी आफू एक्लै जन्मिएर पनि बहुदल माग्ने, पहिलोपल्ट हामी एक्लै जन्मियौँ। नेपालको सबैभन्दा पहिले दर्ता भएको पार्टी हामी नै हो।
हो
तर हामीले बहुदल माग्यौँ, तर हामीभन्दा पछि जन्मिएका पार्टीहरूले एक दल मागे, निर्दल मागे।
हो
त्यो परिदृश्यलाई पनि हामीले स्मरण गरेका छौँ। यति बेला संसदमा कुनै पनि दलको स्पष्ट बहुमत नभएको बेला हामीले मेरो गोरुको 12 टक्का अथवा नयाँ आमा मलाई दैखेती चाहिन्छ भने जस्तो जिद्दी गऱ्यौँ भने सरकार बन्ने अवस्था हुँदैन र बनेको सरकार अहिलेकै जस्तो गतिलो हुँदैन।
हो हो
त्यसो भएको हुनाले यो मुलुकमा जसरी हिजो व्यवस्था परिवर्तन गर्नका लागि दलहरू एक ठाउँमा बस्नु पर्यो, त्यस्तै गरी अहिले जनताको अवस्था परिवर्तन गर्नुपर्ने दायित्व दलका सामुन्ने छ। त्यसैले अवस्था परिवर्तन गर्नलाई टुक्रा टाक्री, अवसरवादी, क्षेत्रीय अथवा चाहिँ जातीय अथवा चाहिँ कुनै पनि दृष्टिकोणबाट बनेका दलहरू होइन कि मुख्य राजनीतिक विचारधाराका आधारमा बनेका दलहरूले नै राष्ट्रिय सरकार बनाउने कुरामा एक ठाउँ बसे भने अरू त आउनुहुन्छ, अपिल गर्नुपर्छ भन्ने भयो।
हो
त्यसो गर्दाखेरि कि काङ्ग्रेसलाई प्रधानमन्त्री मान्नु पर्थ्यो कि एमालेलाई प्रधानमन्त्री मान्नुपर्ने हुन्थ्यो। काङ्ग्रेसलाई प्रधानमन्त्री मान्ने खालको प्रस्ताव कतैबाट आएन। नआइसकेपछि हामी आफैले भन्नुभयो, हाम्रो सभापतिजीले भन्नुभयो ठिक छ, अब तपाईँले अहिले मलाई प्रस्ताव गर्नुभन्दा पनि म तपाईँलाई गर्छु नि त, ल बस्नुहोस् न भन्दा उहाँले होइन होइन देउवाजी तपाईँ पहिलो दल भएकोले तपाईँ बन्नुहोस् भन्नुभएको भए हाम्रा लागि यो खुसीको कुरा हुन्थ्यो। तर उहाँले त्यसो नभनिसकेपछि हामीले नै प्रस्ताव गऱ्यौँ कि ठिक छ, हिजो हामीले तेस्रो दललाई प्रस्ताव गऱ्यौँ, अब कम्तीमा दोस्रोमा आयो, अब यसपछि पहिलोमा जाला भनेर अहिले हामीले दोस्रो दललाई चाहिँ प्रस्ताव गरेका हौँ।
ए
यसलाई हामीले अन्यथा मानेका छैनौँ। हामीले खुसी साथ, प्रतिबद्धताका साथ, दृढ सङ्कल्पका साथ नै प्रस्ताव गरेको हुनाले यसलाई अन्यथा मान्नुपर्ने आवश्यकता छैन।
हुन त स्थिरताको परिभाषा के हो, तर यहाँहरूले भनेको जस्तो स्थिरता र संविधान संशोधनका लागि भन्नुभयो जस्तो 1.5 वर्षपछि अर्को पार्टीले अर्थात् शेरबहादुर देउवाले सरकार चलाउने भन्नुभयो। यो राष्ट्रिय सहमतिको सरकार एकै अर्थात् केपी ओलीले मात्रै चलाउने हो या शेरबहादुर देउवाले मात्रै चलाउने हो? किनभने तपाईँहरूको स्वार्थ भनेको त सत्ता होइन, संविधान संशोधन हो। त्यो हिसाबले एकैले मात्रै प्रधानमन्त्री चलाउने गरी जान सकिँदैन थियो?
सकिन्थ्यो। अहिले हामी राष्ट्रिय सहमतिको सरकार बनाउँछौँ र हाम्रो मुख्य उद्देश्य भनेको संविधान कार्यान्वयन हो। बाहिर हल्ला सुन्दाखेरि संविधान संशोधन भन्ने छ। संविधान संशोधन किन हुन सकेन, संविधान कार्यान्वयन किन हुन सकेन भन्दा संविधानमा कार्यान्वयन गर्नका लागि केही जटिलताहरू देखा परे, कुनै व्यवहारिक, कुनै कानुनी, कुनै राजनीतिक, कुनै सामाजिक, कुनै धार्मिक, यस्ता विषयहरू देखा परेपछि यो जटिलतालाई सरलतामा रूपान्तरण गर्नुपर्छ। त्यो भनेको संविधान त लगभग हलो तासे जस्तो अथवा चाहिँ रुख तासे जस्तो गरेर तास्ने त होइन, यसलाई त संशोधनका माध्यमबाट लैजानुपर्छ।
हो।
परिमार्जन भनेको संशोधन हो। त्यसैले मूलभूत विषयमा फरक नपर्ने गरी, संविधानको प्रस्तावनामा कुनै पनि खलल दखल नपर्ने गरी संविधानका मूलभूत विषयहरूलाई कार्यान्वयन गर्न सरलता हुने गरी, सरल हुने गरी जटिल विषयहरूलाई संशोधन गर्ने भन्ने हो।
हो।
र यो चाहिँ उद्देश्य भयो।
हो।
यो उद्देश्य कसले गर्ने त भन्दा एउटा संविधान संशोधनसम्मका पाटोहरूमा अहिले केपी शर्मा ओलीको नेतृत्वमा गर्ने, तत्पश्चात हामी 84मा पुग्छौँ। 84मा पुग्नुभन्दा अगाडि चाहिँ आधा आधा समय चुनाव गर्ने र बाँकी रहेका कामहरू गर्नका लागि नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने भन्ने रह्यो। त्यो भनेको के हो भने 84मा चुनाव भइहाल्छ। 84मा चुनाव हुनुभन्दा अगाडि तेस्रो पार्टी पनि प्रधानमन्त्री हुने, दोस्रो पार्टी पनि प्रधानमन्त्री अथवा नेतृत्व गर्ने, पहिलो पार्टी चाहिँ नहुने भन्ने त फेरि पार्टीभित्र पनि हाम्रा विभिन्न संरचना छन्, हामीले पनि छलफल गर्नुपर्छ। सबै पक्षमा सत्ता साझेदारको कुरा हुन्छ, शक्ति सन्तुलनको कुरा हुन्छ, यी कुराहरू पनि आन्तरिक रूपले मिलाउनु पर्ने हुन्छ। यी विषयहरूलाई सम्बोधन गर्नका लागि काङ्ग्रेस र एमालेका बीचमा निश्चित उद्देश्य पुरा गर्नका लागि जिम्मेवारी बाँडफाँड गर्ने अथवा शक्तिको बाँडफाँड गर्ने अथवा आलोपालो गर्ने विषय हुने यिनीहरू।
तर यहाँहरूले राष्ट्रिय सहमति भनिरहनु भएको छ। राष्ट्रिय सहमति भनिरहँदा यो संविधान ल्याउनमा केही न केही भूमिका एउटा महत्त्वपूर्ण पार्ट हो जो नेकपा माओवादी केन्द्र हो, उसलाई बाहिर राखेर राष्ट्रिय सहमति कसरी हुन्छ एउटा कुरा। अर्को कुरा तपाईँहरूले भने जस्तो हामी टुक्रा टाक्री दलहरूबाट छुटकारा पाउन सक्छौँ, त्यसका लागि हामी संविधानमा चाहिँ संशोधनको हामी कुरा गर्दैछौँ भन्नुहुन्छ। फेरि तिनै साना दल नमिली तपाईँहरूलाई दुई तिहाई पुग्ने अवस्था छैन। अरू दल सक्नका लागि बनाइएको या तपाईँले भन्नुभयो कङ्ग्रेसले बहुदलका लागि लड्यो, केही निर्दलमा पनि आए, तर अहिले साना दलहरूले सोचेको के हो भने काङ्ग्रेस र एमाले मिलेर दुई दलीय पद्धतिमा देश लैजाँदैछन् भन्दैछन्, त्यसमा साथ दिन्छन् भन्ने आशा छ।
होइन, दुई दलीय भनेको मुलुकलाई वैचारिक दृष्टिकोणबाट सञ्चालन गर्नुपर्छ भन्ने मान्यतामा त हामी अडिग छौँ।
तर त्यसमा फेरि थ्रेसहोल्ड जोडियो भने त वैचारिक मात्रै रहँदैन नि त।
सुन्नु, होइन, यसो वैचारिक मान्यता जस्तो अहिले हामीले हेऱ्यौँ भने अमेरिकाको समृद्धि देख्छौँ, समुन्नति देख्छौँ। अमेरिकामा एउटा कन्जर्भेटिभ छ, एउटा डेमोक्रेटिक छ। बेलायतको हेऱ्यौँ भने एउटा अमेरिकामा एउटा रिपब्लिकन छ, एउटा डेमोक्रेटिक छ। बेलायतमा हामीले हेऱ्यौँ भने एउटा लेबर पार्टी भन्छ जसले आफूलाई चाहिँ रिफर्म अथवा चाहिँ मोडर्न पार्टीको रूपमा मान्छ र अर्को कन्जर्भेटिभ छ। भारतमा पनि हेऱ्यौँ भने एउटा बीजेपीले जसो नयाँ विषयहरूलाई पक्रेको छ भने अर्को कङ्ग्रेस आइछ जो नेपाल के अरे भारतमा स्वतन्त्रता भएदेखिको उसले त्यो लिगासी लिएर आएको छ। नेपालमा हामीले के गर्यौँ भन्दा बहुदलीय संसदीय प्रणालीले स्थायित्व प्राप्त नभएका कारणले कहिलेकाहीँ क्षेत्रीय मुद्दाले, कहिलेकाहीँ जातीय मुद्दाले, कहिलेकाहीँ धार्मिक मुद्दाले र कोही कोही चाहिँ व्यक्तिगत अवसरवादी मुद्दाले पनि पक्रिने गरेको छ र त्यसको ड्राइभ गरेर अगाडि बढेको छ। हामीले के भनिराखेका छौँ भने संवैधानिक प्रावधान यस्तो बनाऊ ताकि मुलुकमा राजनीतिक स्थायित्वका लागि निश्चित विचारधारा बोकेका दलहरूका बिचमा प्रतिस्पर्धा बनोस्। त्यो प्रतिस्पर्धा हुनका लागि निर्वाचन प्रणाली कस्तो चाहिने, त्यो प्रतिस्पर्धा हुनका लागि समानुपातिक सहभागिताको सुनिश्चितता कसरी गर्न सकिन्छ, निर्वाचनबाट गर्न सकिन्छ वा अरू कुनै विषयबाट गर्न सकिन्छ जस्ता कुराहरूलाई हामीले छलफल गरौँ भनेका हौँ। संविधान संशोधन भनेको अहिले काङ्ग्रेसलाई लागेको, एमालेलाई लागेको मात्रै संशोधनको विषय होइन। संविधान कार्यान्वयन गर्नमा देखिएका जटिलताहरूलाई सरलतामा लैजाने भनेको त्यसमा भएका अव्यवहारिक विषयहरूलाई हटाएर व्यवहारिक कुराहरूलाई हामीले स्थापित गरौँ भन्ने हो।
ओके।
त्यसका लागि कङ्ग्रेस र एमालेको मात्रै दुई तिहाई नपुग्न सक्छ, पुग्दैन नै स्वाभाविक हिसाबले। र हामीसँग नजिक रहेका र यी विषयहरू उठाइराखेका दलहरू स्वाभाविक हिसाबले हामीसँग रहन्छन्। हामीले आह्वान गर्नुपर्छ भनेर गरी पनि रहेछौँ। हाम्रो सभापतिले चरणबद्ध रूपमा सबैसँग छलफल गरिरहनु भएको छ।
ओके, जस्तो अहिले संसदमा बडो चाहिँ मिहिन ढङ्गले एउटा चर्चा भइरहेको, हुन त बाढी पहिरोबाले अलिक बढी हुनुपर्ने हो, यद्यपि पनि चर्चा के छ भने गृहमन्त्रीले भन्नुहुन्छ बेचैनको बेचैनीले यो गठबन्धन बनेको भन्नुहुन्छ। आज माओवादीका सांसदहरू त्यही हिसाबले प्रस्तुत भइरहेछन्, प्रधानमन्त्रीले मात्रै त्यो भन्न बाँकी छ, नत्र माओवादीका अधिकांश नेताहरूले बेचैन झा पक्राउ परेपछि र हामीले भ्रष्टाचारका काण्डहरू खोलेपछि गिरीबन्धु र भुटानी बन्धुहरू मिले भन्ने टिप्पणी गरिरहेछन्। र एकजना बेचन झा भन्ने आरोपी पक्राउ परिसके पश्चात त्यसैको 24 घण्टा नबित्दै जसरी हतार पतारमा काङ्ग्रेस सभापति देउबा दम्पति चाहिँ बालकोट पुगे, त्यसले अझ बढी संशय पैदा गरिदिएको छ। यी के हुन् र सत्तारूढ दलहरूले गरिरहेका दाबी के हुन्?
होइन, यो के भन्छ भने अल्छेका ठगका सय बहाना भन्छ, हजार बहाना भन्छ। आफ्नो शक्ति हुँदा, आफ्नो जिम्मेवारी हुँदा, आफूले काम गर्नुपर्ने दायित्व हुँदा केही पनि नगर्ने। जब सत्ता परिवर्तन हुन हुन लाग्यो, पद खुस्किन खुस्किन लाग्यो, अनि तत्पश्चात चाहिँ अनि यी कुरा ऊ कुरा, यसो भएकाले उसो भएकाले मैले चाहिँ यो सत्ता परिवर्तन भयो भन्नुको चाहिँ बहानाबाजी र लान्छना बाहेक केही पनि होइन। त्यसो भएको हुनाले अहिले जो गृहमन्त्रीले भनिरहनु भएको छ, उहाँसँग त उहाँ त गिनिज बुकमै नाम लेख्ने मान्छे हो, बोलेर गिनिज बुकमा काम गरेर होइन। उहाँ चाहिँ घन्टौँसम्म बोलेर, घन्टौँसम्म चाहिँ अरूलाई गाली गरेर उहाँले गिनिज बुकमा नामै कमाउनु भएको छ। त्यसैले उहाँसँग बोल्ने विषयमा हामीले कुनै टिप्पणी गर्नु उपयुक्त हुँदैन। तर हो चाहिँ के भने यदि काङ्ग्रेस र एमाले कुनै व्यक्ति पक्राउ परेकै कारणले सत्ता परिवर्तन हुन्थ्यो भने त जति बेला काङ्ग्रेसका प्रभावशाली नेता पक्राउ पर्नु भएको थियो, एमालेका प्रभावशाली नेता पक्राउ पर्नु भएको थियो, त्यो बेला गर्थ्यो होला नि त।
हजुर। तर एउटा संशयको एउटा प्रश्न त छ नि, जस्तो गिरिबन्धुबारे यहाँहरूका महामन्त्रीहरूले विभिन्न प्रश्न उठाए, सडकमा चाहिँ सहकारी बन्धुको नारासम्म पनि लगाए, तर गिरिबन्धु जस्तै जग्गाहरू जो हदबन्दी छुट मार्फत पाएका थिए ती जग्गाहरू एक वर्ष एकपटकसम्म बेच्न पाउने गरेको कानुन संसदबाट पास भइसक्दा, जो यो संयोग नै मान्नुपर्छ, त्यो संसदबाट पास भएकै राति काङ्ग्रेस सभापति देउबा बालकोट पुग्नु भएको थियो।
त्यसैले
त्यहाँदेखिदेखि काङ्ग्रेसको यो नारा हरायो होइन?
अब पहिलो कुरा चाहिँ मलाई त्यो तपाईँले अहिले भन्नुभएको तर्क नै मैले पत्याउन सकिनँ। यो कुनै पनि हदबन्दीभन्दा बढीको जग्गा पास गर्ने कानुन अहिले पास भएको होइन, त्यो 77-78मा पास भएको हो है। तर तपाईँले भर्खरै भन्नुभयो, यो पनि गलत भाष्य जस्तो लाग्छ। त्यही दिन राति बालकोट
संशोधन विधेयक सर, केही लगानी सहजीकरण सम्बन्धीको विधेयक मार्फत त त्यो भएको छ नि संशोधन, होइन?
होइन, लगानी सुन होइन हो, सुन, लगानी मैत्री कानुन निर्माण गर्नका लागि गरिएको संशोधनको विषय एउटा विषय हो।
त्यसले मूल कानुनमा प्रभाव पार्दैन भन्ने हो यहाँको?
सुन्नु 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 न, मूल कानुन होइन, हदबन्दी सम्बन्धी कानुनको संशोधन नै केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला र अरू मन्त्री भएको बेला 2078मा गरियो होइन। त्यो बेला गरेको कानुनलाई अदालतले एड्रेस गरेका छ, अहिलेको संशोधनलाई होइन।
हो।
जुन कानुन नै सर्वोच्च अदालतबाट यो चाहिँ गैर कानुनी छ, संविधानसँग बाजिएको छ, यो बदरभागी छ भनेर भनेको छ भने त्यसको संशोधनको अर्थ अर्को कुनै गुन्जाइस रहँदैन।
हो।
त्यसैले देशमा दिनानुदिन कानुनहरू आइराखेका हुन्छन्। एक दलको शीर्ष नेताले अर्को दलको शीर्ष नेतालाई कुन बेला भेट्नुभयो भनेर त्यो विषय जोड्नु उपयुक्त हुन्न। त्यसैले मैले यहाँसँग अघि पनि भने कुन कानुन पास हुँदा
तर त्यसमा सर्वोच्च अदालतले नै देखाएको बदनियतका साथ जो निर्णय गरियो भन्ने छ नि, त्यो बदनियतलाई आज संवैधानिक रूपमा कानुनी रूपमा उहाँले पुर्नु भयो होला, तर त्यो हिजो गलत त भएको हो नि।
होइन हो त होइन, मैले यहाँलाई अझ अझ प्रश्न पारौँ। नेपालको संविधानमा त त्यो कुरा छैन, कानुनले नै गर्ने हो होइन।
हो।
हदबन्दी जसरी तोकेको छ, हदबन्दी भन्दा बढी जग्गा पाउनु पर्ने, राख्न पाउने कुनै व्यवस्था छ, जस्तै त्यसको लागि चाहिँ चिया बगानका कुरा हुन् अथवा औद्योगिक क्षेत्रका कुरा हुन् अथवा कृषि चाहिँ विशेष कृषि क्षेत्र भनेर कुनै कुरालाई छुट्याइएको छ भने त्यो गर्नुपर्ने। तर त्यो उद्देश्यका लागि भनेर लिएको जग्गा अन्य उद्देश्यका लागि प्रयोग गर्न नपाउने भन्ने अदालतले एउटा नजिर खडा गरिदियो।
हो।
त्यो नजिर चाहिँ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले पास गरेको कानुनसँग बाजियो। बाजिएको हकसम्म त्यो कानुन स्वतः बदर हुन्छ। बदर भइसकेको कानुनले के कारवाही गर्नुपर्ने हो, त्यो कानुन लानेलाई कानुन बमोजिमै होला, मैले या हजुरले अथवा अरू कसैले भन्न मिलेन होइन।
हो। हो।
अब त्यो कुरा त जस्तो शेरबहादुर देउवा गएर केपी ओलीलाई राति भेटेपछि हुने सबै खालका गैर कानुनी कामहरू सदर हुने त होइन नि त, होइन नि त्यो त।
ओके, अब हजुर, अब समीकरण बन्यो तर सरकार बन्न अझै केही समय केही दिन कुर्नु पर्ला, संवैधानिक जटिलता पनि एक हिसाबले सुल्झेला, त्यसलाई सामान्य मानौँ।
हजुर,
अब मन्त्रीहरूको विषय यहाँहरूले सुरु गर्नुभएको हो पार्टीभित्र छलफल?
फेरि अहिले त 28 गते सम्माननीय प्रधानमन्त्रीज्यूले विश्वासको मत लिन्छु भन्नुभएको छ। उहाँले विश्वासको मत लिनुभयो भने अर्को प्रधानमन्त्री बन्ने कुरै भएन, उहाँ नै प्रधानमन्त्री भइहाल्नुभयो। उहाँले विश्वासको मत लिन सक्नु भएन भने अर्को प्रधानमन्त्री बन्नका लागि राष्ट्रपतिज्यूले आह्वान गर्नुहुन्छ। राष्ट्रपतिज्यूले आह्वान गरेपछि बल्ल काङ्ग्रेस र एमाले मिलेर ओलीजीलाई प्रधानमन्त्री बनाउने भनेका कुराले सार्थकता पाउँछ। तत्पश्चात अनि मन्त्री परिषद कस्तो बनाउने काङ्ग्रेस एमाले र अनि अरू सम्बद्ध दलहरूका बिचमा छलफल होला। अहिले भनिहाल्दाखेरि हतार हुन्छ कि जस्तो लाग्छ।
मन्त्री बन्नका लागि केही मापदण्ड छान्ने या यसपटक केही त्यस्तो खालको तयारी भइरहेको हो?
होइन, मन्त्रीको मापदण्ड अरू के हुन सक्छ र? सांसद हुनु नै मन्त्री हुनका लागि योग्य हो। जो सांसद बन्नुभयो उहाँ नै मन्त्रीका लागि योग्य हो। त्यसमा चाहिँ धेरै सांसदहरूबाट छान्नुपर्ने भएको हुनाले नेतृत्वले उचित व्यक्ति विभिन्न क्राइटेरिया बनाएर छान्नु होला। काङ्ग्रेससँग चाहिँ अरू पार्टीको के छ थाहा भएन, तर काङ्ग्रेसको चाहिँ मन्त्री बनाउने यो मापदण्ड भनेर अहिलेसम्म कडा भएको छैन।
तर यसअघि जस्तो दाग लागेका मन्त्रीहरू सरकारी गाडी बोकेर अख्तियार गए भन्ने लगायतका आरोप थिए नि, ती आरोपहरूबाट छुटकारा पाउनका लागि वा त्यस्ता व्यक्ति नपठाउनका लागि सजगता त होला नि?
यस्तो छ, आरोप त हर मान्छेलाई जति बेला जहाँ पनि लाग्न सक्छ। लागेका आरोपहरूको प्रक्रियामा प्रवेश गर्यो भने स्वत उहाँहरू आफै मन्त्री बन्नका लागि तयार हुनुहुन्न, त्यो नेतृत्वले बनाउने भन्ने कुरै रहेन।
हजुर,
तर जसलाई आरोप पनि लागेका छैन, आरोपको प्रक्रिया पनि सुरु भएको छैन र उहाँहरूलाई बजार हल्ला मात्रै, सामाजिक सञ्जालमा मात्रै कसैले आग्रह पूर्वाग्रहमा गाली गलोच मात्रै गरेको छ भने त्यो विषय त वास्तवमै सार्थक हुँदैन र यसलाई सामान्य रूपमा सम्झेर नै पार्टीले जसलाई आवश्यक ठान्छ उहाँलाई मन्त्री परिषदमा पठाउन सक्छ।
हवस्, यहाँको समय संवादका लागि धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रचार विभाग प्रमुख मिन विश्वकर्मा। उहाँसँग हामीले पछिल्लो समय बनेको नयाँ समीकरण तर सरकार बन्न नसकिराखेको अवस्था र मन्त्रीहरू बनाउने बारे भइरहेको गुन्जायस लगायत विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। अब हामी यो मन्त्रीहरू वास्तवमा कुन कुन अनुहार यसपटक जाँदैछन्, विशेष गरी कङ्ग्रेस र एमाले स्थिर सरकारको नारा लगाइरहेको अवस्थामा स्थिरता दिने गरी र यो 3 वर्षमा एउटा देखिने गरेको काम गर्ने मन्त्रीमण्डल अहिले नेपाली जनताले पनि चाहेकै हुन् र त्यस अनुसारका मन्त्रीहरू के लैजाने तयारी भएको छ त? यो रिपोर्ट हेरौँ।
कति दिनपछि सत्ता यात्रा भन्ने टुङ्गो नलाग्दै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री बनेकै छनक दिन थाल्दा भागबण्डाको विषय पनि चासोपूर्ण बनेको छ। दुई ठूला दलकै समीकरण बन्नु र संविधान संशोधनदेखि नागरिकमा आशा पलाउने गरी काम गर्नुपर्ने कार्यभार उनीहरूमा छ। गठबन्धनको आधार नै देशमा राजनीतिक स्थिरता, द्रुत विकास र गणतन्त्रको सर्वस्वीकार्यता बढाउनु रहेको उनीहरूको दावी छ। फलत एकातर्फ चुस्त दुरुस्त चाहिने यो मन्त्री परिषद ओलीको नेतृत्वका कारण पनि खास हुनुपर्ने चर्चा छ भने अर्कातर्फ मन्त्री बन्न समीकरणमा समेटिने पार्टीका नेताहरूको दौडधुप बढ्न थालेको छ। हुन त काङ्ग्रेस र एमाले प्रधानमन्त्रीको राजीनामापछि मात्रै मन्त्रालय भागबण्डा गर्ने बताएका छन्। त्यस्तै यसै विषयमा छलफल गर्न शनिबारका लागि काङ्ग्रेसले संसदीय दलको बैठक नै बोलाएको छ। त्यसमा काङ्ग्रेसले पाउने सबैभन्दा ठूलो पद उपप्रधान सहित गृह मन्त्रालय भएको लगभग पक्का छ। त्यसको दौडमा उपसभापति पूर्णबहादुर खड्का नै रहे पनि यसअघि नै यो अवसर पाएका उनी र धनराज गुरुङ पहिलो प्राथमिकतामा नपर्ने चर्चा छ। अहिले यसमा संविधान संशोधनको मुद्दा भएकाले कृष्ण सिटौला पठाउने शेरबहादुर देउवाको चाहना देखिँदा एमाले अध्यक्ष ओलीसँग उनको नमिलेको ग्रहका कारण केही बाधा पनि छ। त्यसो भएको खण्डमा प्रकाशमान सिंह, विमलेन्द्र निधि, शशाङ्क कोइराला पनि दौडमा छन्। त्यसमा शशाङ्कको विरोध नै भाग मागेको रूपमा हेरिँदा मन्त्रीमा रमेश लेखक र ज्ञानेन्द्र कार्की निश्चित जस्तै छन्। यो समीकरणको सेतु नै उनीहरू हुन् भने दुवैजना यो संसदमा मन्त्री भएका छैनन्। त्यस्तै प्रत्यक्ष निर्वाचित सीता गुरुङ पहिल्यै मन्त्री भएपछि महिलाको भाग पुर्याउन पनि आफू मन्त्री हुनुपर्ने दावी गर्ने आर्जु राणा परराष्ट्र मन्त्रालयको लबिङमा छिन्। यता संसदीय समितिमा नेतृत्व नपाएकाहरू पनि मन्त्रीको दौडमा रहँदा महामन्त्री गगन थापाले पालो पाएका पुरानालाई नदोहोर्याउने भन्दै विश्वप्रकाश शर्माको नेतृत्व हुनुपर्ने संकेत समेत गरेका छन्।
र समावेशीको कुरा सँगसँगै अर्को सँगसँगै चाहिँ हामीले सँगै त्यहाँभित्र गएको प्रत्येक साथीले परिणाम दिन्छु भने भोग भएको मान्छे पठाउनु पर्यो। पटक पटक मन्त्री भएको मान्छेलाई एकपटक विश्राम दिनुहोस्, घरमा राखेको हुन्छ। त्यो भाग पुऱ्याउनलाई यो चाहिँ यो गर्दाखेरि।
हुन त काङ्ग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री स्वर्गीय गिरिजा प्रसाद कोइरालाको फोटो प्रदर्शनीमा पुगेका ओलीले नै दुईमध्ये एक महामन्त्रीलाई मन्त्री बनाइदिनु भन्दै रमाइलो गरेका थिए।
तर उनकै पार्टीबाट चाहिँ को मन्त्री बन्छन् भन्ने प्रश्न जोडिँदा अर्थमन्त्रीमा विष्णु पौडेलको विकल्प नै देखिँदैन। रघुवीर महासेठ र पदम गिरी यसपटक दोहोरिने सम्भावना उच्च छ। भर्खरै मन्त्री भएका कारण महासेठ नफर्कने सम्भावना बलियो छ भने दायाँ हातकै रूपमा ओलीले पदमलाई अघि बढाइरहेका छन्। यद्यपि यो पल्ट गोकर्ण विष्ट र योगेश भट्टराईसम्मलाई उतार्ने तयारीमा उनी छन्। बा विरासत जोगाइदिन युवाको अनुहारमा सुवाङ समेटिन सक्ने सम्भावना छ। यसले पहिचानको बहसमा एमालेको बुझाइलाई देशव्यापी सन्देशको सङ्केतका रूपमा समेत प्रयोग गर्न सकिने एमालेको आशा हुन सक्छ।
अब यसमा चाहिँ अब नाम वा कोही व्यक्ति विशेषप्रति मैले त्यो अहिले भन्न मिल्दैन, किनभने यो सम्पूर्ण रूपले पार्टीको चाहिँ सचिवालयले, त्यसपछि सचिवालय मार्फत पार्टी अध्यक्ष प्रधानमन्त्रीले भोलि छान्ने कुरा हो, त्यो पछिको कुरा हो, किनभने यहाँ अहिले सरकार बन्ने चरणमै हामी छौँ। तर सबभन्दा योग्यतम व्यक्तिहरूलाई खोजी गर्ने काम चाहिँ यसपल्ट गर्छ।
काङ्ग्रेस एमाले समीकरणमा साना दललाई के गर्ने भन्ने प्रश्न पनि छ। तर काङ्ग्रेसले 10 र एमाले 9 मन्त्रालय लिने देखिँदा 6 मन्त्रालय र 2 राज्य मन्त्री बाँकी रहन्छन्। त्यसमा अशोक राई बोक्ने बाध्यतामा ओली रहँदा माधवले चाहे उनलाई बोक्ने बाटोमा देउवा छन्, जुन राष्ट्रिय सभामा 2/3 पुर्याउन समेत आवश्यक छ। त्यस्तै रेशम चौधरीले त सरकारमा सहभागी हुने पक्का भएको पोस्ट नै गर्दा लोसपाले पनि सहभागी हुने रहर गरेको छ। यता प्याकेजमै सहमति गर्न प्रदेश खाली गराउन थालिएको छ। प्रदेशको खाकामा 3-3 प्रदेश बाँड्ने र मधेसवादी दललाई मधेस दिने लगभग तय छ, जहाँ एमाले र काङ्ग्रेसको सत्ता सहकार्यले सबैभन्दा पहिलो प्रदेश सरकार लुम्बिनीमा बन्ने पक्का हुँदा यो प्रदेश एमालेलाई र बागमती काङ्ग्रेसलाई दिने अनौपचारिक सहमति भएको नेताहरू बताउँछन्।
दर्शकवृन्द, अब यहाँहरूले आफ्ना विचारहरू राख्न सक्नुहुनेछ। सरकार फेरबदलको प्रयास र संसदमा देखिरहेका दृश्य, राष्ट्रिय राजनीतिमा देखिरहेका दृश्य लगायत विषयमा आफ्ना विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
हजुर धरम सर नमस्कार, म खड्ग पौडेल बुढानीलकण्ठबाट।
हजुर, के छ यहाँको विचार कृपया?
अब मेरो विचार, अब पहिलो नम्बर त गठबन्धन धेरै पटक गठबन्धन भयो यो देशमा। अब यहाँ कुरो आउँछ जनतालाई कति फाइदा भयो, राष्ट्रलाई कति चाहिने बचाउने तर्खरमा यी लागे, कूटनीतिक सम्बन्ध यिनीहरूको कति बलियो छ, कति विश्वासिलो छ, अर्थतन्त्र के छ होइन। अब यी पहिलो नम्बर यो राष्ट्रलाई अस्तव्यस्त पारेको छ यिनीहरूले, धेरै ठुल्ठुला गल्ती धेरै छन्, त्यसमा जोगिन आएका, दोस्रो जनतालाई शोषण गरेर खान आएका, त्यो पनि यिनीहरू टिक्ने हुन् कि होइनन्, धेरै शङ्का छ होइन। प्रचण्डले पनि त्यसै छोड्दैन। अब म के भन्छु भने अब यी व्यक्ति कोही दुधले नुहाएको त छैन, प्रचण्ड नै त्यति राम्रो काम गरे होइन, प्रचण्डले नि ठुल्ठुला गल्ती गरे, तर पनि कहिले उतातिर जोडिने, कहिले उतातिर जोडिने, यो किन गाई जात्रा सधैँ हाम्रो नेपालमा?
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ।
यिनीहरूलाई पाठ।
टेलिफोनमा हुनुहुन्थ्यो, उहाँले आफ्नो विचार राख्नुभयो, विचारका लागि धन्यवाद छ। र पछिल्लो समय समीकरण किन फेरियो? कङ्ग्रेस र एमाले भन्छन् यो संविधानमा केही त्रुटिहरू छन् जसका कारणले नेपालमा अस्थिरता बढिरहेको छ, त्यो अस्थिरता चिर्नका लागि संविधान संशोधन गरेका हौँ। तर जनता विश्वस्त केमा छन् भने यो संविधान संशोधनका लागि भन्दा बढी हठातमा गरिएको यो समीकरण भनेको एक अर्कालाई जोगाउनका निम्ति गरिएको संशोधन हो। मैले अघि विषय उठान गरेँ कि गिरिबन्धु सहितका जग्गाहरूमा हदबन्दी छुटको जग्गा बेच्न पाउने गरेको कानुन संसदबाट पारित भयो। अहिले कङ्ग्रेसले जति प्रतिवाद गरे पनि कङ्ग्रेसका केही सांसदहरूले त्यसमा संशोधन प्रस्ताव हालेका थिए। यदि त्यो ठिक थियो भने संशोधन प्रस्ताव हाल्नुको औचित्य के भनेर प्रश्न उठाउने ठाउँ कैयन छन्। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो हेलो, नमस्कार, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
कहाँबाट को बोल्नुभयो?
म बालाजुबाट सरिता आचार्य।
हजुर, के छ यहाँको विचार कृपया?
हजुर
हजुर, विचार राख्न सक्नुहुन्छ कृपया।
हेलो।
हजुर, सुन्दै हुनुहुन्छ?
हजुर नमस्कार। हजुर
कृपया नमस्कार, विचार राख्न सक्नुहुन्छ कृपया।
अब मेरो बुझाइमा चाहिँ के छ भने हाम्रो देशमा यो राजनीति चलपल अति नराम्रोसँग गयो। अब यो जनतालाई आश काङ्ग्रेस र एमाले प्रति नै भएको हुनाले धेरै कुराहरू सच्याउँदै छिटोभन्दा छिटो सरकार बनाएर देशलाई आर्थिक गतिविधितिर हिँडाउन सकौँ भने अझै पनि समय धेरै बिग्रिसकेको छैन।
हजुर,
त्यसकारणले यो पार्टीले आफ्नो लोभभन्दा पनि देशलाई माया गर्ने दिशातर्फ लाग्नुपर्छ कि भन्ने मेरो चाहिँ बुझाइ छ। हजुर,
हस्, यहाँको विचारका लागि धन्यवाद छ।
धन्यवाद।
सरिताजी हुनुहुन्थ्यो टेलिफोनमा, उहाँले आफ्ना विचार राख्नुभयो, विचारका लागि यहाँलाई धन्यवाद छ। र आज हामीले विशेष गरी सत्ता समीकरण फेरबदल पश्चात देखिएका विभिन्न घटनाक्रमहरू र मन्त्रीहरूको छनौटमा विशेष गरी दलहरू जुटेको भन्ने छ र यस विषयमा यहाँहरूले विशेष गरी कस्ता मन्त्रीहरू आइदियो भन्ने चाहिँ एउटा अपेक्षा छ। आजसम्म अस्थिरताको कारक यिनै दलहरू बने, अस्थिरतामा हामी नेपाली पिल्सियौँ, अब हामीले मानिदियौँ अहिलेका लागि कि कङ्ग्रेस एमाले मिल्यो भने स्थिरता हुन्छ भनेर मानिदियौँ, त त्यो हुँदा स्थिरता भइहाल्यो भने हामीले कस्ता मन्त्री चाहिँ चाहेको हो, त्यसबारे विचार राख्न सक्नुहुन्छ। टेलिफोनमा कोही हुनुहुन्छ? हेलो,
धर्म सर नमस्ते, म गोविन्द नेउला बोल्दैछु।
हजुर, के छ यहाँको विचार कृपया?
छोटो भए पनि यो टेलिभिजनले हामीलाई केही कुराहरू राख्न दिएको छ, खुसी लाग्छ। देशमा ठुला दलहरू मिलेर जनताको काम गर्नुपर्छ भनेर हामीले आवाज उठाएकै थियो। हिजो उहाँहरूले गलत गर्नुभयो, एक दुई सिट जित्नेलाई पनि मन्त्री दिएर उहाँहरू चाहिँ मातिनुभयो। कुर्सीमा पुग्ने, जनता काम नगर्ने, अनि यता टाँसिने उता टाँसिने, प्रचण्डको त्यही त हो नि। 32 सिट जितेको छ, प्रधानमन्त्री खाइरहनु भएको छ, कहिले के भनेको थियो उता गइसकेपछि झल्ने हो कि भनेर अर्कोतिर टाँसिने गएको छ। अस्थिरता निम्त्याउने देशमा उहाँ नै हो। उहाँहरूलाई फ्याल्नको लागि पनि ठुला दल मिलेर जनताको महँगीदेखि लिएर भन्सारमा लाग्ने छुटहरू पनि कम गराउनु पर्यो। भन्सारमा कर त्यतिकै लिएको छ, यहाँ आयो यहाँ सामान बेच्दा पनि त्यतिकै कर काट्नु परेको छ, ठाउँ ठाउँ चेकिङ गरिरहेको छ, यो भएन भनेर जनतालाई मार्न पारेछ। यी सम्पूर्ण यो काम भनेको प्रचण्ड नेतृत्वको सरकारले गर्दाखेरि जनता मार्नु पर्नु भएको। तर यो सबै हट्नुपर्छ, भावना अनुसार जनता काम गर्नुपर्छ, सहुलियत दरमा जनतालाई सेवा सुविधा दिनुपर्छ। त्यसले गर्दाखेरि भोलि जनताहरू तपाईँहरूले विश्वास गर्छन्। तर यस्ता टुक्रे एक दुई सिटे दुईटा सिटेले यो मन्त्री खानको लागि टाँसिने गर्ने यो काम नगर्नुहोस्। तपाईँ दुईटा बाहेक अरू कसैले तपाईँ नलिनुहोस्, जनता काम गर्नुहोस्, तपाईँ भोलि फेरि सत्तामा पुग्नुहुन्छ। त्यो भावना अनुसार काम गर्नु भने मात्र राम्रो होला। भने कुर्सीको लागि मात्रै हो भने भोलि जनताले तपाईँलाई पनि फ्याल्नुपर्छ। पैसा नमिल्नुहोस्, खबरदारी। प्रचण्डले जति धम्की दिइरहेको छ नि अहिले जनताले दिएको हो, तपाईँ कुर्सी हट्ने बित्तिकै तपाईँ धम्की दिनु अधिकार तपाईँले छैन, रवि लामिछाने अधिकार छैन। के काम गर्नु तपाईँले जनतालाई? र यिनी ठुला दल मिलेपछि काम गर्न सक्नु भएन भने उहाँहरूलाई तपाईँले फर्काउनुहोस्, कुर्सीबाट बाहिर हटाउने काम गर्नुहोस् न, अनि चाहिँ जनताले विश्वास गर्नु।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद छ। र दर्शकबिन, अहिले समस्या के आइपरेको छ भने जसरी ठुला दलहरू मिलेर हामी संविधान संशोधन गर्छौँ र त्रुटिहरू सच्याउँछौँ भनेर भनिरहँदा त्यो देखिएको त्रुटि सच्याउनका लागि पनि कङ्ग्रेस एमाले एक्लैले नसक्ने र त्यसका लागि साना दलहरूको सहयोग लिनुपर्ने आवश्यकता देखिँदा साना दलले सहयोग गर्लान्, अर्थात् बाहिर टिप्पणी भए जस्तो दुई दलीय व्यवस्थामा देशलाई लैजाने प्रपञ्चमा साना दलहरू सहमत होलान् भन्ने लगायत प्रश्नहरू यथावत छन्। यद्यपि यदि साँच्चै यो सरकारले स्थिरता दिनका लागि सरकार बनेको हो र जनताका मुद्दा सम्बोधन गर्नका लागि सरकार बनेको हो भने विषय विज्ञ मन्त्री बनाइयोस्। फेरि पनि तिनै दागी र आरोप लाग्ने तर अनुसन्धान नगरिने, कहिल्यै पनि तिनीहरू अनुसन्धानको चक्रमा नपर्ने व्यक्तिहरू मन्त्री बनाइएछन् भने यो गठबन्धन पनि या यो समीकरण पनि देशका लागि घातक सिद्ध भएको घोषणा त्यसै दिन गर्नुपर्ने दिन नआओस्। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकिएको छ। अर्को दिन अर्को विषयका साथ उपस्थित हुनेछौँ। नमस्ते।